नमस्कार सबैजनामा, म सम्पूर्ण पशु आहारको अनर। म तपाईँलाई मेरो यो फिड र यो मिनरल मिक्सचरको विषयमा म जानकारी दिन्छु। यो एक्चुली हाम्रो यो फिड दुध धारा it's been 2 वर्ष भइसक्यो हाम्रो सिक्किममा इन्ट्रोड्युस भएको, जुन चाहिँले हाम्रो फार्मर्सले आज यसको बेनिफिट यति राम्रो पाउँदैछ कि जसको दुध 1 लिटरबाट 2 लिटरसम्म चाहिँ बढिरहेको छ यसले चाहिँ, होइन। र अर्को हाम्रो यो बिसाइड this feed यो एउटा मिनरल मिक्सचर छ। यो मिनरल मिक्सचर हाम्रो सिक्किम मिल्क युनियनको हो, तर यसले चाहिँ के हो भन्दाखेरि चाहिँ फ्याट र एसएनएफ, जसको फ्याट र एसएनएफ एकदमै छैन उहाँहरूलाई फ्याट र एसएनएफ पनि बढी ल्याएको छ यसले। र अर्को बेला पनि गाईको हेल्थ पनि एकदम बेनिफिट भएको छ गाईको हेल्थलाई पनि। र फार्मर्सको जो चाहिँ एकदमै उहाँहरूको मिनिमम 2.9को पनि अहिले फ्याट बढेर 4.2 यस्तोहरू आउँदैछ यसले चाहिँ, यो मिनरल मिक्सचरले स्पेसली, होइन। र हाम्रो फिड तपाईँको यो फिड चाहिँ Bureau of Indian Standard, Bureau of Indian Standard भनेको चाहिँ खालि दुईवटा हलमार्क हुन्छ, एउटा गोल्डमा हुन्छ बिआइएस स्ट्यान्डर्ड र यसमा हुन्छ यो फिड। तब हाम्रो यसमा चाहिँ 22% प्रोटिन हो, होइन। र हाम्रो तपाईँको अगर फ्याटलाई यसलाई कन्भर्ट गऱ्यो भने फ्याट हाम्रो 4.2 हो र एसएनएफ हाम्रो 8 हो, होइन। त्यसलाई हाम्रो एउटा कमन ल्याङ्ग्वेजमा चाहिँ हामीले फ्याट र एसएनएफ भनिल्याउँछौँ। त्यो हाम्रो यो चाहिँ। अर्को हाम्रो इन्क्लुड यो र यसले both are supportive to each and other, यो दुईजनाले दुईवटालाई सपोर्ट गरेको हुन्छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अहिले कमनली इस्ट सिक्किममा र पाक्योङ डिस्ट्रिक्टमा चाहिँ यो टोटली उहाँ फार्मर्सहरूले उहाँहरूले नै युज गर्छ। हजुर, दुधको क्वालिटीलाई एनहेन्स गर्छ र गाईको ओभरअल हामीले एक्चुली we don't work for तपाईँको गाईको दुधभन्दा पनि हामीले गाईको हेल्थमा काम गर्छौँ। किन गाईको हेल्थमा भन्दाखेरि चाहिँ at the end of the day गाईको दुध चाहिँ ह्युमन बिङ कन्ज्युम गर्छ नि त मान्छेले। अन्त हामीले एक्चुली दाना, यो दाना चाहिँ हामीले for the benefit of human being बनाएको छौँ, होइन। गाईको हेल्थ राम्रो भयो भने अटोमेटिकली उहाँहरूको दुध, गाईको दुध बढ्यो। दुध बढ्दा चाहिँ the and consumer मान्छे हो, ह्युमन बिङ्स हो। अन्त ह्युमन बिङ्सको हेल्थको लागि चाहिँ एकदम राम्रो हुँदैछ यो दुध।